नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज यहाँहरू समक्ष मैले जिल्ला ललितपुर कार्यविनायक नगरपालिका वडा नम्बर 18 स्थित बत्साला मन्दिरलाई मैले यहाँहरू समक्ष देखाउन लागिरहेको छु र यहाँहरूलाई यस बत्साला मन्दिर कस्तो छ र त्यसभित्र के के रहेका छन् ती कुराहरू मैले सबै भिडियो मार्फत देखाउन लागिरहेको छु। र यस टेम्पल इन नेपालमा आज यस बत्साला देवीको मन्दिरलाई देखाउन लागिरहेको छु। यो भिडियो हेर्दै गर्नुहोला। यस बत्साला देवीको मन्दिरमा आउनको लागि यो भैँसेपाटी र एकान्त कुनाको बिचबाट हामी यसरी चोभारतिर आउने बाटो भएर आइसकेपछि चोभार नपुग्दै एउटा डाँडा आउँछ र डाँडाको बाटो भएर हामी यसो आएपछि हामी यस बत्साला देवीको मन्दिरमा यसरी आइपुग्छौँ भने बत्साला देवीको मन्दिर चाहिँ यस्तो खालको रहेको छ, एकदम अत्यन्तै उच्चै ठाउँमा यो चोभारको डाँडाको आसपासमा पर्ने। र म अब गेटभित्र प्रवेश गर्दैछु र गेटभित्र प्रवेश गर्ने बित्तिकै यहाँ यसरी विभिन्न देवताहरूको मूर्ति हामी यहाँ देख्न सक्छौँ। त्यसै गरी यहाँ छेउछेउमा यसरी फुल बगैँचाहरू पनि लगाइएको छ। अनि हामी यता मन्दिरतर्फ अगाडि बढ्दैछौँ। यहाँ विशाल एउटा वृक्ष रहेको छ, शिव भगवानको मूर्ति, यहाँ नन्दीको मूर्ति, नागको मूर्ति, त्यसै गरी यहाँ विशाल खानेपानीको ट्याङ्की पनि रहेको छ। यहाँ राधा कृष्णको मूर्ति पनि यहाँ रहेको छ। नारायण भगवानको यहाँ मूर्ति पनि यहाँ रहेको छ। मैले यहाँहरूलाई आजको भिडियोमा बत्साला देवीको मन्दिरलाई यसरी देखाइरहेको छु। यो अत्यन्तै ठुलो वृक्ष अथवा रुखको फेदमा अवस्थित यस बत्साला देवीको मन्दिरले बास गर्नुभएको छ। र त्यसै गरी यस देवीको मन्दिरसँगै यहाँनिर अर्को पनि एउटा विशाल पिपलको वृक्ष रहेको छ। यहाँनिर यहाँ दर्शनार्थीहरूको लागि बस्ने चौताराहरू पनि यहाँ रहेको छ। र यसै मन्दिरको अगाडि यहाँ होम लाउने ठाउँ पनि रहेको छ। यहाँनिर होम लाउने ठाउँ पनि यसरी रहेको छ, यहाँहरूले देख्न सक्नुहुनेछ। त्यसै गरी अब यस होम लाउने ठाउँबाट हामी यसरी मन्दिरतर्फ अगाडि जान्छौँ। अनि यहाँ यसै गरी यहाँ विशाल घन्टी पनि रहेको छ यहाँ। र म मन्दिरतर्फ जाँदैछु, मन्दिरतर्फ। र यहाँ यसरी पुराना घन्टीहरू रहेका छन्। यहाँ धुपबत्ती बालिसकेपछि यहाँ राख्ने ठाउँ पनि यसरी रहेको छ। र मैले यहाँहरूलाई आजको भिडियोमा बत्साला मन्दिरलाई यसरी देखाइरहेको छु। कार्यविनायक नगरपालिका वडा नम्बर 4लाई काटेर यहाँ 18 चाहिँ रहेछ जस्तो छ।